So what's up everyone, welcome back again. It's day 6. Day 6. के छ नयाँ हल्लीचल्ली कुराकानी के छ, कसो छ हालखबर के छ होइन? अब अलिकति भए पनि अनुहार कति आउँछ कि खुसी। ल ठिक छ। के छ अनि अगाडिको भ्लगहरू के कस्तो लाग्यो? आज भ्लग ढिलो आउँछ है। आज भ्लग अहिले कति 11, 11:30 हुन लाग्यो होला, यतिखेर आउँछ। किनकि मैले बिहान हालेको थिएँ भ्लग होइन, हिजोको हिजो बनाएर बिहान भ्लग हालेको थिएँ। त्यो एक्सेलको त्यो मैले ऊहरू सिकाएको थिएँ क्या, लाइक त्यो एकदम लार्ज भोल्युम अफ त्यो नम्बर्समा चाहिँ, फोन नम्बर्समा चाहिँ अगाडि कन्ट्री कोड कसरी राख्ने भनेर सिकाएको थिएँ। अनि त्यो मैले नम्बरहरू लेख्नु पऱ्यो नि त त्यहाँनिर। हो त्यो अब पर्सनल फोन नम्बरहरू भयो भने त्यो personal phone number, Gmail, password सासपोर्ट, लौडा लसुन दायाँ बायाँ केही हाल्न नमिल्दो रहेछ क्या। अनि ठ्याक्कै मैले पनि त्यो नम्बर पनि 10वटै राखेको थिएँ, सबैमा 10 10वटा राखेको थिएँ। अनि त्यो भएर युट्युबले आफै डिलिट गरिदियो त्यो भिडियो। अनि अब आफूसँग अर्को भिडियो पनि थिएन हाल्नलाई। यो भिडियो चाहिँ अब अहिले बनाउने बित्तिकै फुत्तै हालिदिन्छु म। यत्रो सिधी जेसुकै होस् जस्तो सुकै होस् 10 मिनटको लगातार बनाउँछु, हालिदिन्छु। जसरी पनि मलाई 10 दिनसम्म पुऱ्याउनु पर्ने हो होइन। फेरि ए आज हाल्दिनँ भोलि हाल्छु भन्ने पनि सोचेको थिएँ एकचोटि, होइन 10 दिनसम्म चाहिँ कुनै चिट नगरिकन हाल्छु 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 भनेर भएर हाल्छु। त्यस्तो कुराकानी भयो। एक्सेलहरूमा अलिअलि कुराहरू सिकाइदिएको थिएँ, हजुरहरूलाई पनि अलिकति नयाँ ज्ञान हुन्छ भनेर भन्दै थिएँ, सिकाइदिएको थिएँ, अलिअलि भनेको थिएँ। डिलिट पो हानिदियो मुलाले त। ल ठिक छ। सो मैले अहिले खासमा म पढिरहेको थिएँ यार, पढि नै रहेको छु। यो त दुइटा त्यो दुइटा छ नि, यो मुला मैले पढ्दा पढ्दै किन रिस उठ्छ अनि च्यात्छु फाल्छु, रिस उठ्छ च्यात्छु फाल्छु। अचम्मको मान्छे छु म। मेरो च्यालेन्ज हेर्नु न यहाँ, च्यालेन्ज 1 विक च्यालेन्ज रे, 1 विक च्यालेन्ज के पढ्छु रे, मिनिङ ग्रामर च्याप्टर र रिभिजन गरेर 4वटा उसमा टपिकमा पढ्छु रे होइन। 6:30देखि 8:30सम्म मिनिङ पढ्छु रे, 10:30देखि 2:30सम्म ग्रामर र बेसिक बुक पढ्छु रे च्याप्टरको, अनि 8 बजीदेखि 10 बजीसम्म चाहिँ रिभिजन गर्छु रे। अब लिसनिङ एभ्री टाइम भनेर भनेको छु। यहाँ वार्निङको साइन पनि दिएको छु। मा कसम मैले एक दिन फलो गरेँ भए त मरिजाउँ क्या। यो रुटिन एक दिन फलो गरेको थिइनँ, 2 दिनसम्म फलो गरेँ होइन। 2 दिनसम्म कसरी फलो गरेँ भन्दाखेरि मेरो यहाँनिर के 6 एएममा उठेर 6 एएमदेखि 8:30सम्म मिनिङ पढ्ने भन्ने छ नि, 8 बजी उठ्छु बिहान, अलार्म राख्छु, 50वटा अलार्म राखेको छु बा मैले, 50वटा राखेको छु बा, मिनेटै पछि मिनेटै पछि मिनेटै पछि राखेको छु। कस्तो मजा आउँदा सुतिरहेको छु, अलार्म बज्छ कुटुक्क थिचिदिन्छु, अफ हुन्छ, फेरि बज्छ कुटुक्क थिचिदिन्छु, कुटुक्क थिचिदिन्छु, उठ्नै मन नलाग्ने के हो के हो मासरा। अनि त्यसपछि बल्ल तल्ल 8 बजीतिर उठ्छु। अनि दिउँसोको क्लास, दिउँसोको चाहिँ त्यो रुटिन चाहिँ फलो गरेको छु यार, फलो गरेको थिएँ 2-3 दिन। अब फेरि यसलाई यस्तो यही रुटिन अनुसार फेरि पढ्नुपर्ने अवस्था हुनसक्छ। कुन दिन जोस चल्छ मलाई, जोस चलेपछि अनेक थोक गरिदिन्छु म गर्न पनि। यो भिडियो पनि मैले बनाउँदिनँ, के अरे भिडियो पनि मैले जोस चलेरै बनाएको 10 दिनसम्म होइन, नत्र यत्रो 1 वर्ष हराएको मान्छे किन बनाउँथेँ र। कतिखेर दिमागमा के आउँछ, उटपट्याङ उटपट्याङ काम गर्न चाहिँ आइपुग्छ कि मलाई। यस्तो यो राम्रो काम गर्नलाई यस्तो उटपट्याङ जोस आउँदैन, यो के उटपट्याङ उटपट्याङ काम चाहिँ दिमागमा आइरहन्छ अनि फेरि गर्न पनि मन लाग्छ। र मैले अघि मुख छाडेँ, त्यसको लागि I'm so sorry. म आफै के अरे मुख छाड्दिनँ अब भनेर भनिरहेको छु क्या। कहिलेसम्मलाई हो, कहिलेसम्म हुन्छ भन्दा त्यस्तो के अरे कहिलेसम्म हो कहिलेसम्म हो, बिहान भनेको अहिले छाडिहालेँ। कस्तो यो मुख छाड्ने बानीले एकदम दुःख पाइँदो रहेछ यार। मुख छाड्ने बानी सकेसम्म कन्ट्रोल गरौँ, यो बानीले एकदम दुःख पाइँदो रहेछ क्या। अरे मुख किन छाडिन्छ यार, मुख छाडिन्छ किन भन्दाखेरि।
कसैले रिस उठाए त मुखमा छाडिन्छ नि, बित्थामै म भन्दै त बाटो बाटो त हिँड्दैन होला त होइन। केही कुरामा रिस उठेपछि पो मुख छाडिन्छ त। अहिले पनि यहाँ भिडियोमा मलाई किन रिस उठ्यो मलाई थाहा छैन, रिस उठाएको छैन मलाई, फेरि किन छाडेँ कि जति नै छाडिन्छ के हो कुरो। म जेसुकै होस्, जे मुख छाड्नु हुँदैन है, मुख छाड्नु हुँदैन, मुख जिसाउनु हुन पाइयो भन्दा। Sorry, I'm sorry. म हेर्नु सकेसम्म जति सक्दो छिटो म यो मेरो भिडियोमा मुख छाडेको मुख छाडिँदैन ल, जतिसम्म छिटो। अहिलेलाई चाहिँ do not mind. कति मिनट भयो? 5 मिनट, भर्खर 5 मिनट भयो। अब अर्को 5 मिनटमा मैले के भट्याउनु, के गर्ने यार। अहिले यस्तो यस्तो अब यस्तो माछालाई यस्तो यस्तो गरेर ओ भनेर ढोकामा टाँस्छु। अनि टक्क बाहिर जाने बेलामा, बाहिर फुत्त बाहिर निस्किने बेलामा पढ्न हुन्छ। एउटा मिनिङ भए रिभिजन भए पनि कहाँ हो कहाँ हुन्छ है। यस्तो पारामा भएन, यता पनि लेख्दैछु, यस्ता यस्तै त टाँस्छु, पढ्छु, ज्ञानी हुन्छु। कोठाको हालतै यस्तै भइहाल्यो जिन्दगी थुक्क मासला। भैँसी बरु राम्रो ठाउँमा बस्छ होला यार। ल छ्या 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 छ्या, बरु भैँसी राम्रो ठाउँमा बस्छ, म राम्रो ठाउँमा नबस्ने भने। यहाँ पनि छ फेरि अर्को चिट्ठी। बगालले घुप घुप घुप। उयो मैले डम्बेल नउचाले, एक्सर्साइज नगरे पनि टन्नै भयो यार। अहिले अब मलाई देखाउने भए पनि त एक्सर्साइज हान्नु पऱ्यो। यता पनि देखाउन मा फुका लाटले गोप गोप गोप। एउटा डम्बेल चाहिँ किन्छु म कुन दिन कुन दिन मलाई कस्तो यस्तो जोस चलिरहेको हुन्छ, कुन दिन डम्बेल जाने जोस किन्ने जोस चल्छ, अनि त डम्बेल म किन्छु। माइन्ड it, भिडियोमै देखाउँछु। तर यसले पनि कस्तो दामी काम गरिरहेको छ नि, यता बराबर छँदैछ, एउटा ठुलो एउटा सानो भए पो अब भएन भन्नु, बराबर छँदैछ। यता 1 केजी, यता 1 केजी, 2 केजी। मलाई यी राखेको हुन्छु होइन, डम्बेल पनि यी राखेको हुन्छु, ल्यापटप पनि ती राखेको हुन्छु। यहाँबाट ब्याङ्ग हानिदियो भने त आमामा मर्छ, सिद्धिन्छु त म त। केटाकेटीहरू छिरिरहेको हुन्छन् कोठामा। लाडले गोप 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 बिस्कुट खायो यी फाल्यो जुनी साला। कोठामा नि अलिकति राम्रो कोठा भए पो बसौँ बसौँ लाग्छ, कोठैमा इज्जतको छ। फेरि मुख छाडे क्या हो। मुख नछाडौँ है, मुख नछाडौँ। अब 2 मिनट छ, 2 मिनटमा हामी के कुरा गर्छौँ भन्दाखेरि एका देशमा एउटा राजा थियो। त्यो राजाको एउटा रानी थिए। दुवैजना मिलेर बस्थे। एकजना नमिलिकन बस्दा अर्कोजना पनि मिल्दैन थिए। मेरो कोठाबाट कस्तो दामी भ्यू आउँछ क्या, हरियो परियो टक्क नेचरसँग घुलमिल भएर बस्न पाइएको छ। दिक्कै लाग्दा यार, 10 दिनसम्म यो कोठाभित्र मात्र भएर क्या, कोठा बाहिर त मैले बनाइदिन्छु त के पर्नु, अब त्यो पनि सकिँदैन। तर कोठा बाहिर केही नबनाए पनि अलिअलि कन्टेन्ट त हुन्छ नि। यहाँ त झ्याउ लाग्दो, के हेर्नु मेरो अनुहार हेर्नु, कसरी हेर्नु मेरो अनुहार, हेर्न लायक छु जसले जे भने पनि छु ल, स्टे पोजिटिभ रे क्या। ए बाई ल, आजको लागि यति नै। भोलि अब के बकचोदी गर्छु मलाई थाहा छैन, अझै 4 दिन बाँकी छ।